आगन्तुकबाट बेखबर रहेको पूर्वाञ्चल क्षेत्रीय संग्रहालयको आम्दानी 15,000 रुपैयाँ बल्ल तल्ल पुग्न थालेको छ। अवलोकनकर्ता नआएपछि यहाँका कर्मचारी दिनभर त्यत्तिकै बस्नु परेको प्राविधिक खरिदार लक्ष्मी कुमारी सुवेदीको भनाइ छ। संग्रहालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 1800 जनाले अवलोकन गरेका थिए। संग्रहालय अवलोकनका लागि मुस्किलले दैनिक 5-7 जना आउने गरेको संग्रहालय प्रमुख चन्द्रप्रसाद अधिकारीले बताए।
कर्ता चाहिँ 15देखि 20सम्म हुन्छन्, तर कहिलेकाहीँ विद्यार्थीहरू 50-60 जना 100 जना पनि आउने गर्छन् होइन। अब एभरेजमा भन्दाखेरि 20-25 जना दैनिक आउँछन्।
संग्रहालयका 9 जना कर्मचारीको तलब सुविधासहित संग्रहालयको व्यवस्थापन बजेट वार्षिक 31 लाख रुपैयाँ रहेको अधिकारीको भनाइ छ। आर्थिक व्यवस्थापन र पूर्वाधार अभाव देखाएर पुरातत्व विभाग अन्तर्गतको संग्रहालयले 1.5 दशक यता पुरातत्व।